पुगेन भने मान्छे अलिक चाँडो कुद्नु पर्यो अरे।
बहुमतको सरकारमा पुगाउनु पर्यो मान्यज्यू, दौडिनु।
तपाईँ र सभामुखको चाहिँ के ग्रहदशा केही नमिल्या हो, त्यो केही गरी मिलाउनु पर्ने देखियो के? यो फेरि एकचोटि होइन, पटक पटक यस्तो भइरहेछ।
यहाँलाई पूजा गरौँला, don't worry. होइन, यस्तै छ। काम गर्छु भन्ने सांसदहरू आछन्, उसलाई थकाउने हिसाबले अथवा उसलाई गलाउने हिसाबले, उसलाई होच्याउने हिसाबले जुन काम गरिन्छ त्यसबाट त जनताले चाहिँ खास के बुझ्ने त?
जसरी राजा सडकमा एक्लै आइकन चाहिँ सबैले हात जोड्दै धन्यवाद दिँदै निर्मल निवास पछि बक्स्यो। आज कुनै नेता या कुनै प्रधानमन्त्री छ जो एक्लै यहाँबाट चाहिँ आफ्नो क्वार्टरसम्म मन्त्री क्वार्टरसम्म जानलाई त्यो हैसियत छ उहाँहरूको? जुत्तै जुत्ता हान्छन् उनीहरूलाई।
ए भनेको कङ्ग्रेस, एमाले, माओवादी अथवा भनौँ सत्ता सञ्चालन गर्नेहरूसँग जनता रिसाएका छन्, उनीहरू चाहिँ यिनीहरूलाई गाली गर्ने ठाउँ चाहिँ खोजिरहेका छन्, त्यही भएर पनि गयो भन्ने हो।
त्यो पनि एउटा कारण हो। तपाईँ एउटा कुरा के मान्नुहोस् भने जसरी 2079मा कुनै पार्टीहरूमा जनताहरू गए नि, त्यो पार्टीको पपुलारिटीले भन्दा पनि काङ्ग्रेस र एमालेसँगको असन्तुष्टिले पनि ती मान्छेहरू गएका थिए। अहिले पनि काम गराइसँग असन्तुष्टि हुनसक्छ।
देशद्रोहीहरूले चलाइरहेछ अहिले, स्पष्टै छ नि।
भनेको आफूले
यो सरकार देशद्रोहीहरूले चलाएको हो
नचलाएको भए त देश युवा विदेशमा जानुपर्छ 1 करोड, अनि 12 कक्षा उत्तीर्ण भएका सबै विदेश पढ्न जानुपर्छ। यहाँ घरखेत बेचेर हाम्रै देशमा यत्रो विश्वविद्यालयहरू 500वटा कलेज त बन्द हुँदैछ विद्यार्थी नभएर।
भनेको सरकारमा भएका जति सबै देशद्रोही हुन् अहिले।
सबै देशद्रोही हुन्छ राज्य सत्ता तन्त्र।
जसले देशको र जनताको हित गर्दैन उनीहरूलाई देशद्रोही भन्नै पर्छ।
अब सरकारले यसलाई कसरी अगाडि बढाउँछ, उहाँहरूलाई प्रमाण चाहियो भने हामी दिन तयार छौँ।
संविधान राजतन्त्र हो कि सक्रिय राजतन्त्र हो कि भिडले मात्रै हुँदैन। यसको निम्ति डिटर्मिन हुनपर्छ कि अब म लड्छु, म लाठी खान तयार छु, म गोली खान तयार छु भन्ने डिटर्मिन हुनपर्छ कि कुनै पनि परिवर्तनका निम्ति, होइन? फुलबालाले मात्रै परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन।
नमस्कार दर्शकबिन, देशमा सुशासन भएन, स्थिरता भएन, सेवा प्रवाहले गति पाएन भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिले सरकार बनेको छ। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले मिलेर अहिले सरकार सञ्चालन गरिराखेका छन्, सत्ता सञ्चालन गरिराखेका छन्। मुख्यतया उनीहरूले भनेको एउटा सुशासन, अर्को स्थिरता र त्यही स्थिरतासँग जोडेर संविधान संशोधन। मुख्यतया यिनै विषयवस्तुहरूलाई केन्द्रमा राखेर उनीहरू मिल्न आए। संसारमा लोकतन्त्रमा पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेका घटनाहरू विरलै भेटिन्छन्। मुख्य प्रतिस्पर्धीहरू मिलेर सरकार चलाएका घटनाहरू विरलै भेटिन्छन्। र अहिले कङ्ग्रेस र एमाले अनि बाँकी पनि जोडजाम गरेर हेर्दा दुई तिहाईको सरकार छ। तर यो अवस्थामा पनि सरकार दुई तिहाईको हुँदा पनि, सत्ता समीकरण दुई तिहाईको हुँदा पनि घरि गणपूरक सङ्ख्या नपुगेर संसद बैठक स्थगित हुन्छ, घरि सरकारको उपस्थिति संसदमा नभएर अर्थात् मन्त्रीहरू उपस्थित नभएर संसद बैठक स्थगित हुन्छ। र यो नियति संसदले एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, लगातार बेहोरिराखेको छ। आज त एक दिनमा दुई पटक यस्तो नियति बेहोर्यो। प्रारम्भमै आज बैठक सुरुवात हुने बेला नै सरकारको उपस्थिति थिएन, अर्थात् सरकारको कुनै पनि मन्त्री संसदमा थिएनन्। सांसदहरूका कुरा सुन्नका निमित्त सरकारको प्रतिनिधित्व चाहिन्छ सार्वभौम संसदमा, तर त्यहाँ एकजना पनि मन्त्रीको उपस्थिति थिएन। केही मन्त्रीहरूलाई जिम्मा दिइएको हुन्छ संसदमा जानका निमित्त, संसद बैठक सञ्चालन गर्नका निमित्त। दुईजना मन्त्रीहरू हतार हतार आएको दृश्य पनि देखियो, एकजना कृषि मन्त्री, अर्को उद्योग मन्त्री। अनि प्रारम्भमै मन्त्रीहरू उपस्थित नभएको कारणले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको उपस्थिति नभएका कारण संसद बैठक स्थगित गर्न भनेर बैठकमा प्रस्ताव गरे र त्यही बमोजिम संसद बैठक स्थगित पनि भयो। तर संसद बैठक स्थगित भइसकेपछि हतार हतार दुईजना मन्त्रीहरू संसद भवनभित्र प्रवेश गरे। मन्त्रीहरू आइसकेपछि फेरि संसद बैठक सुचारू भयो।
र फेरि सांसदहरू बैठकमा उपस्थित त भए, बैठक सञ्चालन गर्दा सांसदहरूको गणपूरक सङ्ख्या त पुग्यो, तर संसद बैठक चल्दा चल्दै फेरि सांसदहरू कता कता लागे, कोही फर्किए, घरतिर लागे, हाजिर गरे, टाप कसे, अनि कतिपय खाजा खान क्यान्टिनतिर पनि थिए। त क्यान्टिनमा भएकाहरू एकछिन खाजा खानका निमित्त क्यान्टिनमा पुगेकाहरू पनि हतार हतार यसरी दौडिँदै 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 मानौ कुनै दौड प्रतियोगिता भइराखेको छ र आफू अगाडि पुग्नुपर्नेछ, त्यसरी कुदेर संसद बैठकभित्र प्रवेश गर्नु पर्यो। त्यो भनेको गणपूरक सङ्ख्या पुगेन, अब बिजनेस अलपत्र पर्ने भयो, विधेयक पारित गर्नुपर्नेछ। अनि त्यो समयमा मतदानको समयमा कुनै पनि निर्णय गर्नुभन्दा अगाडि गणपूरक सङ्ख्या पुग्नुपर्छ, अर्थात् 69 जना सांसदहरू उपस्थित हुनुपर्छ। तर त्यो सङ्ख्या नपुगेपछि क्यान्टिनमा एकछिन खाजा खान, चिया खान निस्किएका सांसदहरू पनि कुदाकुद गरेर, दौडादौड गरेर, मानौ रिले दौडमै सहभागी भएको जस्तो गरेर यसरी संसद भवनभित्र प्रवेश गर्नुपर्ने स्थिति सृजना भयो। त्यो किन पनि भयो भने सांसदहरू हाजिर गर्न त आइपुग्छन्, तर पछि हाजिर गरेर हिँडिदिइहाल्छन्।
मान्यज्यूहरू हतार भयो है, मान्यज्यूहरू अलिक दौडिनु पर्यो, भएन।
छुटो है छुटो। घन्टी बज्यो। कोरम पुगेन अरे। कोरम पुगेन अरे मान्छे अलिक चाँडो कुद्नु पर्यो अरे।
बहुमतको सरकारमा पुगाउनु पर्यो मान्यज्यू, दौडिनु।
एक दिनमा दुई पटक यो किसिमका दृश्यहरू देखिएका छन्। एकातर्फ सरकारले दाबी गरिराखेको छ हामीलाई एकदम हुटुटी छ, छटपटी छ, हामीले गर्नुपर्ने छ, तत्कालै केही गरेर देखाउनु पर्ने छ भनेर सरकारले दाबी गरिराखेको छ। अर्कोतर्फ सत्ता सञ्चालन गरिराखेका दलहरूप्रति यति धेरै आक्रोश छ, यति धेरै वितृष्णा छ कि यो आक्रोश कहाँनिर कुन बहानामा पोखिन्छ त्यसको यकिन छैन। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि उनको स्वागतमा जुन किसिमको भिड देखियो, ठुलो सङ्ख्या देखियो सडकमा, हो यही किसिमको ठुलो सङ्ख्यामा कहाँनिर आक्रोश छछल्किन्छ त्यसको पनि ठ्याक्कै यकिन छैन। अवस्था यस्तो छ, वितृष्णा यो हदसम्मको छ, आक्रोश यो तहसम्मको छ र नैराश्य त्यही किसिमको छ। यी सबै असन्तोष, नैराश्य, यी सबै थोक आक्रोश, यी सबैलाई सम्बोधन गर्नुपर्ने अवस्था छ अहिले। र यी सबै थोकलाई सम्बोधन गर्छौँ भनेर सरकारले अब ढिलो ढिलो गरेर भएन, जस्तो विधेयकहरू लिँदै गर्दाखेरि टाइम लाग्ने भयो, तसर्थ शीघ्र सेवा प्रवाह गर्नका निमित्त शीघ्र शीघ्रातिशीघ्र हामीले अध्यादेश लिएर आउनु पर्यो भनेर अध्यादेश लिएर आयो संसद बैठक चल्नुभन्दा ठिक अगाडि। तर जब विधेयक पारित गर्नुपर्ने अवस्था हुन्छ त्यो अवस्थामा सांसदहरूको सङ्ख्या नै हुँदैन। अझ निर्णायक तहका नेताहरू, ठुला नेतृत्व गर्ने नेतृत्व तहका नेताहरूको त अनुहार देख्न पाइँदैन, फाट्टफुट्ट यदा कदा कहीँ कतै देख्न पाइएला, त्यो पनि आफूले बोल्नुपर्ने छ भने बोल्छन्, हिँड्छन्। संसद बैठकमा बस्ने धैर्य कसैमा देखिन्न। अब यसरी त बिजनेस अगाडि बढ्ने कुरा त हुँदैन होला। फेरि अध्यादेश ल्याउँदा पनि त्यसलाई प्रतिस्थापन विधेयक मार्फत प्रतिस्थापन गरेर फेरि विधेयकै बनाउने होला। सांसदहरूको गति, अझ ठुला दलका ठुला नेताहरूको गति यस्तो छ। यो अवस्थामा जनतामा रहेको निराशा, जनतामा रहेको आक्रोश, जनतामा रहेको वितृष्णा बढ्दै जाने निश्चित छ। यो अवस्थामा कतिपयले राजावादीहरूमा जुन किसिमको उत्साह छ, पूर्व राजा फर्किन्छन् कि राजा फर्किन्छन् कि भन्ने कुराको चर्चा त्यत्तिकै भइराखेको छ। अनि अर्कोतर्फ अन्य गतिविधिहरू पनि यही किसिमका देखिएका छन्। जस्तो आजकै संसद बैठकमा नेपाली काङ्ग्रेसका एकजना नेताले सार्वजनिक जमिन कब्जा गरेर बसेका छन् भनेर राजसभाका सांसदहरू शिशिर खनाल र सुमना श्रेष्ठले आवाज उठाइसकेपछि नेपाली काङ्ग्रेसका सांसदहरूले त्यसको विरोध गरे। सम्पूर्ण पार्टीलाई किन आरोपित गरेको, कसले गरेको, बरु नाम लिनु नि भनेर उनीहरूले विरोध जनाए। केही समय हल्ला भयो, केही समय लफडा भयो, सामान्य असमझदारी भयो। यद्यपि त्यसपछि संसद बैठक चल्यो। त्यसपछि काङ्ग्रेस सांसदहरू र रासोपाका सांसदहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला पनि चल्यो। यो अवस्था छ अहिलेको। दर्शकवृन्द, यिनै विविध विषयहरूमा विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू हामीले जोडेका छौँ, जुन यहाँहरूका लागि प्रस्तुत गर्दैछौँ। कङ्ग्रेसका एकजना भनेर भन्नुभयो उहाँहरूले, रासोपावालाहरूले, तपाईँहरूले चाहिँ सिँगै कङ्ग्रेसले चाहिँ नि खायो भन्ने बुझ्नुभयो क्या हो? तपाईँहरू जर्याक जुरुक उठ्नुभयो, किन उठ्नु भयो त्यसरी?
हामी तपाईँलाई होइन, एउटा पार्लियामेन्टमा तपाईँले गर्दा हामीले तथ्य सत्यसहित आएका छौँ।
एकजनाले त गऱ्यो होला नि त।
अमुक कुराहरू गरेर प्रमाणका रूपमा लिने पद्धति ठिक होइन। हामीले सहकारी केसमै पनि त रवि लामिछाने भनेर किटानै गरेर बोल्यौँ नि, हामीले बोलेका थियौँ। अहिले मुद्दा खेपिरहनु परेको छ नि त। कुनै पनि विषयमा स्पष्ट साथ काङ्ग्रेसकै छ भने, काङ्ग्रेस पार्टीले गरेको छ भने, पार्टीले कब्जा गरेको छ भने पार्टीको नाउँ लिइदिने केही गाह्रो छैन।
केदार नरसिंह केसीको नाम भन्नुभएको छ उहाँहरूले।
हामी पनि फलानु ढिस्कानु भन्दैनौँ, त्यो नरसिंह होस् कि अब नरसिंहा नै होस्, जोसुकै होस्, त्यो छ भने उहाँहरूले रेकर्ड गराउनु पर्ने नि संसदमा। आँट नगर्ने अनि अमुक नाउँ लिएर काङ्ग्रेस होल काङ्ग्रेसलाई बदनाम गराउनेतिर जानु भएन भन्ने हो। त्यसको केही प्रतिशोध छ भने काङ्ग्रेसप्रति उहाँहरूले त्यही हुनु पर्यो। तर के हुन्छ भने नयाँ जोगीले खरानी बढी धस्छ भने चाहिँ काङ्ग्रेस छोडेर भर्खर जानुभएको छ, अलिक क्रान्तिकारी काङ्ग्रेस किन छोडिस् भन्दाखेरि अलिक देख्यौ हाम्रो यस्ता यस्ता कुरा गर्छौँ भनेर काङ्ग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न काङ्ग्रेसको नाउँ लिएको होला। तर काङ्ग्रेसको कोही मान्छेले गल्ती गरेको छ भने काङ्ग्रेस कहिल्यै पनि गल्ती गर्ने मान्छेलाई आफ्नै पार्टीको होस् कि अर्काको होस्, जसलाई पनि हामी कानुनी दायरामा ल्याउन तयार छौँ। हामी पार्टीको भनेर बचाउन अहिलेसम्म तपाईँले देख्नु भएको छ कसैको बारेमा काङ्ग्रेसले हाम्रो पार्टीको मान्नेलाई सम्पत्ति शुद्धिकरणबाट बचाइदेऊ, मुद्दा नलाइदेऊ भनेर अदालतमा जुलुस गर्न हामी गयौँ। हामी वकिललाई समात्दै पड्याङ पड्याङ पिट्दै हिँड्यौँ, गरेका छैनौँ नि। हामी यो काम गर्दैनौँ पनि। गल्ती गरेको छ भने काङ्ग्रेस पनि पर्छ, रासोपा पनि पर्छ, एमाले पनि पर्छ, माओवादी पनि पर्छ। तर हामी फल्नालाई बचाइदेऊ जोगाइदेऊ भन्दै अदालतमा जुलुस गर्दै हिँड्दैनौँ, हामी वकिललाई कुट्दै पनि हिँड्दैनौँ। अमुक नाउँमा ल्याएर संसदलाई पनि अमुक नाउँमा संसदमा प्रभाव पार्ने काम गर्नुपर्ने सत्य तथ्य ल्याइदिए भइहाल्यो नि। त्यो मात्र होइन, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसको बारेमा मुद्दा दायर गर्नुहोस्। तपाईँहरू गलत गरेको छ भने कहाँ गएर मुद्दा लिने अधिकार हुन्छ। मुद्दा हाल्न त कता कता कुदेको देख्छौँ नि हामी, अन्याय हो भने त्यहाँ पनि गयो भइहाल्यो नि। गलत गरेको छ भने अख्तियारमा हाल्नुपर्ने हो कि सम्पत्ति शुद्धिकरणमा हो कि अदालतमा हो कि गरे भइहाल्यो नि गलत गर्ने के यसमा। त्यसैले त्यो विषयमा मात्रै प्रवेश गरेको, अरू होइन।
के फेरि धेरै चाहिँ नि जमिन अनियमिततासँग जोडिएको कारणले काहीँ हामीलाई नै पो भने त होइन भन्ने भएर त्यो भए त होइन होला।
हजुरलाई एउटा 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 कुरा गरौँ, काङ्ग्रेसका जमिन अरूसँग जोडिएका छन् भने पनि मैले फेरि पनि भने काङ्ग्रेस कसैको संरक्षणमा लाग्दैन। हामी कसैको मुद्दा चलेकै काङ्ग्रेसका कतिपय नेताहरूको मुद्दा चलो, कतिपय दोषी ठहरियो होलान्, कतिपय भोलि निर्दोष ठहरिएलान्, तर हामी अहिले अदालत घेर्न गएका छैनौँ। उफ्रिँदै बुर्कुसी मार्दै बिहान बेलुकै राति ननिदाई दिउँसो पनि ननिदाई राति नभनी दिउँसो नभनी जहाँ जहाँ अदालत छ त्यहाँ पुग्दै हामी हिँडेका छौँ।
अर्को कुरो, यो तपाईँहरूलाई फेरि यो सत्ता पक्षलाई अहिले धेरै काम गर्नुपर्ने छ, धेरै चाहिएको छ नि त। छोटो समयमा हामीले चाहिँ नि धेरै गर्ने हो भनेर भनिरहेका छन्। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि अध्यादेशहरू त्यत्तिकै आएका छैनन्, सब थोक स्पिड, भयङ्कर स्पिडमा जाने हो भने तपाईँ
आज तपाईँको कुरा मैले बुझेँ। आज सदनमा समयमा मन्त्रीहरू उपस्थित नहुनाले मैले मन्त्रीहरू आउँदै हुनुहुन्थ्यो, सभामुख पनि आज चाहिँ 11 बजे सदन बोलाएर अलिकता ढिला गर्नुभयो। सभामुख आउने बित्तिकै हतार हतार सबै आयो होला भनेर उहाँ चाहिँ प्रधानमन्त्री कहाँ पुगेर आउनुभयो, घन्टी बजाइदिइहाल्नुभयो। घन्टी बजाउँदा बजाउँदै सभामुख आएका छैन भनेर मन्त्रीहरू ढिला गर्नुभयो। मन्त्रीहरू ढिला गरिसकेपछि सभामुख आउने बित्तिकै मन्त्रीहरू आइसक्नुभयो होला भनेर उहाँले घन्टी बजाइदिनु भयो। सभामुख नआएकाले मन्त्री ढिला भएर आए, आउँदा आउँदै समयमा नआइपुगेकाले सदन स्थगित भएको हो। तपाईँले बुझ्नुभयो मैले भन्न खोजेको यति स्पिडमा काम गर्नुपर्दा पनि सरकारको उदासीनता किन भयो भन्ने कुरा तपाईँले गर्नुभएको।
हो।
हामी अब केही कुराहरूमा शनिबार पनि बिदाको दिन पनि लामो समय पनि समय लिएर यसमा आएका विधेयकहरू हामी पुरा गर्ने र सदनलाई कामयाबीमय बनाउने काममा लाग्छौँ।
यो आन्दोलनले चाहिँ कतिको हल्लिरहेछ मनमुटु?
तपाईँलाई एउटा अनुरोध गर्छु, सबै कुरा हामी नै ठिक भनेर हामीले पनि हिँड्नु हुँदैन। आन्दोलनमा सबै प्रकारका मान्छेहरू थिए, त्यहाँ राजाका राप्रपा थिए होलान्, अरू पार्टीका पनि थिए होलान्, त्यो देखिहाल्नुभयो कसले जस लिने कसले नलिने, उहाँहरूबिच हिजोदेखि मारामार चल्यो, कसका कारणले मान्छे आए, हाम्रै कारणले पनि हामीले त्यति राम्रो पब्लिकलाई जुन डेलिभरी दिनुपर्ने हो दिन नसकेका कारणले हाम्रै कारणले पनि गयो होलान्। यो बारेमा हामीले केही सोच्नुपर्ने जरुरी छ। सबै हामीले गरेका ठिक, अरूले गरेका बेठिक भन्ने छैन। यसबारेमा चाहिँ आन्तरिक रूपमा पार्टीभित्र पनि र सत्तारूढ दलभित्र पनि छलफल गर्नुपर्ने जरुरी।
ए भनेको कङ्ग्रेस एमाले माओवादी अथवा भनौँ सत्ता सञ्चालन गर्नेहरूसँग जनता रिसाएका छन्, उनीहरू चाहिँ यिनीहरूलाई गाली गर्ने ठाउँ चाहिँ खोजिरहेका छन्, त्यही भएर पनि गयो भन्ने हो।
त्यो पनि एउटा कारण हो। तपाईँ एउटा कुरा के मान्नुहोस् भने जसरी 2079मा कुनै पार्टीहरूमा जनताहरू गए नि, त्यो पार्टीको पपुलारिटीले भन्दा पनि काङ्ग्रेस र एमालेसँगको असन्तुष्टिले पनि ती मान्छेहरू गएका थिए। अहिले पनि काम गराइसँग असन्तुष्टि हुनसक्छ, त्यो कारणले पनि केही मान्छेहरू आएका छन् सडकमा, त्यसलाई हामीले सम्बोधन गर्नु।
तपाईँलाई के लाग्छ यो कङ्ग्रेस एमालेहरू यति त भइसक्यो, तपाईँले नै स्वीकार गरिसक्दाखेरि तपाईँको कुरो तपाईँको सभापति कहाँ, सत्ता सञ्चालन गर्नेहरू कहाँ पुगिसक्यो होला?
सबैसँग पुग्छ।
भनेको यिनीहरू नडुब्दासम्म, नबग्दासम्म, नसकिँदासम्म चेतमा चाहिने ऊ हुँदैन?
तपाईँलाई एउटा कुरा बुझ्नुहोस्, को डुब्ने को नडुब्ने अर्को कुरा होला, तर इन्फर्मेसन तपाईँलाई मात्रै छ, अरू कसैलाई छैन भन्ने भ्रममा तपाईँ पनि नरुनु, हामीलाई पनि केही इन्फर्मेसन नहुने अरूलाई मात्रै छ भन्ने कुरा हामी पनि नहुनु।
नै नै नै, भ्रममा नागी सबै नसकिँदासम्म चेत्दैनन् भन्ने कुरो।
तपाईँलाई एउटा कुरा होइन, एउटा कुरा होला, कामको स्पिड जुन गतिमा लानुपर्ने हो त्यो लान सकेका छैनौँ। आज पनि तपाईँको चालु खर्चमा जति काम हुनुपर्ने हो त्यति भएको छैन। विकास निर्माणका कामहरू अहिलेसम्म ठप्प छन्। हामीले भने पनि जुन सरकार आए पनि कानै चिरेको भन्ने अवस्था सिर्जना नहोस्। अब हामीले अलिक द्रुततर गतिमा जनतालाई आश्वस्तित कामको बाटोमा जानुपर्छ भन्ने अनुभूति सबैलाई भएको छ। धन्यवाद।
हस्,
अस्ति राजा सवारी भयो, त्यहाँबाट चाहिँ राजाको स्वागतमा जुन 7 गते राजाले आह्वान गरिबक्सेको थियो, हाम्रो राप्रपा मात्र होइन, कुनै पार्टीमा नभएका जनताले पनि राजालाई चाहिँ स्वागत गर्न र साथ दिनको लागि हजारौँ हजार जनताहरू सडकमा उत्रिएको यहाँहरूकै अगाडि तपाईँहरूले पनि दिइसक्नु भएको छ। अब आत्तिसके र दिमागले काम गर्न छोडिसकेको छ उहाँहरूको। जुन कुरो सदनमा उठाउनु भएको छ, राजा आउनुभन्दा पहिला केही दिन पहिला मात्र दशरथ रङ्गशालामा पनि एउटा ठुलो खेलकुद फुटबल हुँदाखेरि पनि त्यहाँ जनताले, राप्रपाले होइन, राजावादी पार्टीले होइन, जनताले नै के के अपशब्द बोले, पार्टीका पहलवान युज गरिकन, पुलिस प्रशासन होइन कि पार्टीका पहलवानहरूले ती बिचरा नाबालक युथहरूलाई लातै लात हानेको तपाईँ हामीले पनि देखिसकेको छ। र त्यो सब कारणले र देशमा विकराल रूपबाट जुन करप्सन बढिरहेको छ, भर्मलुट बढिरहेको छ, त्योबाट उकुस मुकुस भइकन आज जनता एउटा आह्वान गर्दाखेरि लाखौँ जनताहरू सडकमा उत्रे। त्यसकोमा चाहिँ अपच भएपछि यही कुरो जसरी राजा सडकमा एक्लै आइकन चाहिँ सबैले हात जोड्दै धन्यवाद दिँदै निर्मल निवास पछि बक्स्यो। आज कुनै नेता या कुनै प्रधानमन्त्री छ जो एक्लै यहाँबाट चाहिँ आफ्नो क्वार्टरसम्म मन्त्री क्वार्टरसम्म जानलाई त्यो हैसियत छ उहाँहरूको? जुत्तै जुत्ता हान्छन् उनीहरूलाई। त्यो दिन आइसकेको छ। त्यही पनि राप्रपाले यो देश
केवल जनताको आक्रोश हो त्यो तपाईँले भनेअनुसार।
जनताको मात्र होइन, राष्ट्र र जनताको भविष्य बर्बाद भइराखेको छ। यता हेर्नुहोस्, यो देशको चौथो अङ्ग तपाईँहरूको पनि हो। आज यही सदनमा यी हामी मान्यसँग केही उपयुक्त कुनै राम्रो कुरा निस्किन्छ कि भनिकन तपाईँहरू चाहिँ 11 बजेदेखि कुरेर आउनुहुन्छ। प्रधानमन्त्रीलाई सोद्धाखेरि उहाँको पर्मिटै क्यान्सल गर्ने, यस्तो पनि गणतन्त्र न तपाईँले खोजेको थियो न मैले पत्रकारले सोधेको थियो भने यो त तपाईँ हामीले देखिसकेका छौँ।
पत्रकारको
र अहिले युवा शक्ति यो बिचमा म चाहिँ दार्चुलाबाट लिएर सुदूरपश्चिम पश्चिमाञ्चलदेखि लिएर विभिन्न आम सभामा जाँदाखेरि जुन लहर तपाईँले चाहिँ एयरपोर्टमा देख्नुभएको छ त्यस्तै लहर ती जिल्लामा मैले देखेको छु। अब राजा राप्रपाको होइन, 3 करोड नेपालीको हो, काङ्ग्रेसको पनि हो, एमाले र माओवादीका पनि हुन्। यदि राजा माओवादीको होइन भनेदेखि त्यो पश्चिममा चाहिँ घेरेर हाल्दाखेरि गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, होलरीमा चाहिँ घेर्दाखेरि ठोक्दै भनिकन कमान्डर इन चिफलाई चाहिँ भनिसकेको थियो गिरिजाबाबुले।
होलेरी
तर सेनाको परमाधिपति भएको नाताले राजाले रोक्यो, ती पनि मेरा जनता हुन्, गलत बाटोमा छ भने सही बाटोमा ल्याउनु मेरो, गोली नठोक भनिकन भन्ने पनि राजा नै हुन्। आज यो उसमा देशको प्रधानमन्त्री बन्न पाएको पनि राजाकै कृपाले हो, न त त्यही बेलामा सुइँकै सक्थ्यो होला।
अस्ति तपाईँहरू नारायणहिटी जान सक्नु भएन कि जाने सोचे बनाउनु भएको थिएन?
छैन, हामीले कहिले पनि फेरि द्वन्द्व यो मुलुकमा नआओस्, फेरि रक्तपात नहोस् भन्ने हामी चाहन्छौँ। अहिले पनि बेला छ, एउटा गोल पे अब चाँडो से चाँडो धेरै यो अब आउने अर्को महिना नाग्दैन,
त्यसो भए नारायणहिटी कहिले जाने? तपाईँहरू नारायणहिटी जाने खोज्ने भयो नि त, त्यो कहिले जाने?
जेठ नाग्दैन। उसो भए माननीयजी एउटा कुरा बताउनु त, तपाईँले भन्नुभयो हामी रक्तपात नहोस्, मुठभेड नहोस् भनेर अस्ति नारायणहिटी 25 गते गएनौँ।
ढुक्क हुनु।
अब संविधानमा व्यवस्था छैन अहिलेका सरकार,
होइन, त्यो 25 गते नारायणहिटीभित्र पस्छु भनिकन कुनै पनि मिडियामा हामीले दिएको छैन, थिएन।
त्यो योजनामा थिएन तपाईँहरूको।
हाम्रो
तर अब त छ
ठिक छ,
राजाले आह्वान गरिदियो, हामीलाई साथ देऊ नेपाली जनताले भनेपछि नेपाली जनता कुरले
होला। तर तपाईँहरूको
ठिक छ,
सबैजना गए।
एजेन्डा त त्यही हो नि, राजालाई नारायणहिटीमा लाने होइन?
होइन ठिक छ, ठिक छ। अब बाटो के त माननीयज्यू,
एकदम
तर त्यसको बाटो के?
बाटो के? आज सरकारले भनिरहेका छन्, सत्तारूढ दलले संविधान,
पहिला शान्तिपूर्वक संयम भइकन नेताहरू यी ठुला पार्टीहरूले गोलमेज सम्मेलन गर्छन् भनेदेखि सबैभन्दा उपयुक्त बाटो त्यो हुन्छ।
त्यो सङ्केत त देखिएको छैन माननीयज्यू।
यदि त्यो सङ्केत नदेखेर जुन कि कमी कमजोरी उहाँहरूको छ, भोलि पत्र गोल भइकन नाङ्गो हुन्छु भन्ने डरले नै त्यो गर्ने हो भनेदेखि सडक सङ्घर्ष हुन्छ, आन्दोलन।
ए सडकबाट डाइरेक्ट हुन्छ आन्दोलनमा तपाईँहरू संविधान हेरेर यो धारा पढ्दै सडकमा निस्किनुहुन्छ कि केही नहेरी निस्किनुहुन्छ?
अब त्यो संविधानमा घुस खाएको कहीँ पच्ने भन्ने लेखेको छ र पचाइराखेका छन् नि यिनीहरूले, जे गरे पनि हुने।
तर अहिले
वाइट बडीमा चाहिँ तपाईँले भने जहाँबाट उहाँहरूले खरिद गरेको थियो त्यो कम्पनीलाई त्यो देशको सरकारले चाहिँ उहाँहरूलाई चाहिँ अरबौँ रुपियाँ जरिमाना ठोकिदियो। तर हाम्रा यहाँका मन्त्री चोखे कर्मचारी चाहिँ फसे 3जना, होइन र?
हो,
त्यो अरबौँ रुपियाँ कोठामाथि राख्ने हो भने तपाईँ र म नै बेहोस हुन्छु, त्यो कर्मचारीले पचाउन सक्छ?
एक्लै तिनजनाले
र तपाईँहरूलाई म एउटा भन्छु, मेरो इतिहास जति पनि देशका नेताहरूको इतिहास तपाईँलाई थाहा छ, हिजो कुन अवस्थामा थिए, आज कुन अवस्थामा पुगिसके, यसमा लुकेको छैन।
तपाईँले रक्तपात नचाहेको, भोलिको दिनमा सडकमा जाँदाखेरि रक्तपात भयो भने पनि त्यसको जिम्मेवारी लिनुहुन्न कि आम नागरिकले?
लिन्छु। यदि सङ्घर्ष गर्ने हो भनेदेखि सडक सङ्घर्षको जिम्मा पनि राप्रपाले लिन्छ, ढुक्क हुनुहोस् त्यसमा।
त्यसमा के
त्यो दिन नआओस्, शान्तिपूर्वकसँग राजा पनि माओवादी पनि ठुलो राजनैतिक पार्टीहरू पनि सबैजना मिलेर यो देशलाई समृद्धि र उन्नतिमा लग्नुपर्छ भन्ने राप्रपाको हो।
भनेको
यदि होइन हामी लुटेको लुटे गर्छौँ, जनता हेर तिमीहरू हेरे हेरे गर र चाहिँ जनता बेच्नेहरू खाडी मुलुकदेखि लिएर अनेक देशहरूमा बेचिराखेका छन्, यी सब चाहिँ रोक्दैनन् भनेदेखि, कारवाही हुँदैनन् भनेदेखि राप्रपाले सङ्घर्ष गर्छ, त्यसमा ढुक्क
जेठभित्र ज्ञानेन्द्र शाहलाई चाहिँ श्रीपेच लगाएर
श्रीपेच लगाइने?
परिवर्तन आउँछ।
राजगद्दीमा पुर्याउनुहुन्छ तपाईँहरू
होइन, त्यो त हामीले होइन, सुन मैले अहिले पनि भन्छु त्यो नेपाली जनताले हो।
तर अहिले त इन्डियाले र अमेरिकाले या चाइनाले लगाउन खोजे भनिरहेछन्, नेपाली जनताले होइन। त्यो आरोप अहिले लगाइरहेछन् गणतन्त्रवादी दल।
सुन्नुहोस् न, इन्डिया चाइना अमेरिकाले चाहिँ यी सब राजालाई ल्याउनको लागि पैसो दिने हो भनेदेखि त राप्रपालाई दिन्थ्यो होला नि, होइन र?
होइन, राप्रपालाई भन्दा पनि सिधै राजासँग कन्ट्याक्ट भइरहेछ अरे।
अहिले राजनीतिको एउटा स्ट्रङ आवाज राज संस्थाको बोकेको त राप्रपा बाहेक अरू पार्टी छैन। कोही अभियन्तामा होला, कोही केहीमा होला। अहिले भनिरहेको छ राप्रपाले चाहिँ जुन आदनमा जुन यो स्वागत
सदनभित्र।
अडन
कार्यक्रम गर्दाखेरि महानगरपालिकाले जरिमाना पनि कसले तिर्यो मैले भनिराख्नु पर्दैन। अहिले जसले पनि हो, राप्रपा मात्र थिएन, सबैजना थिए,
मुखिया चाहिँ तपाईँहरू।
मुखिया पनि होइन। त्यो व्यवस्था गर्नलाई त्यो आस्था बोकेको मध्येमा चाहिँ राप्रपाले पनि त्यो आस्था बोकेको कारणले
तर भन्छन् राजाले राप्रपालाई मेरै पार्टी हो भनेर अहिलेसम्म भनिबक्सिनु भएको छैन। त्यस अर्थमा चाहिँ अझ पनि जनता,
राजाले कसैलाई पनि भन्दैन। मैले अघि नै तपाईँलाई भन्छ 3 करोड नेपाली प्रचण्ड पनि राजाको हो। आज जुन हैसियतमा उहाँ छ राजाकै कृपाबाट हो।
तर प्रचण्डले त भनिसक्नुभयो लोकतन्त्र प्रचण्डको मात्र होइन राजाको पनि हो, त्यो भएर हामी सहिरहेछौँ। भोलिको दिनमा तलमाथि भयो भने चाहिँ अलिक गम्भीर अवस्था हुनसक्छ।
प्रचण्डजीले नै भनिसक्नु भएको छ कि त्यो अस्ति आएको स्वागतको लागि विदेशी होइन, त्यो सबै नेपाली नै हुन्। म तपाईँलाई एउटा कुरो आज भन्न गइराखेको छु, यो गणतन्त्र ल्याउने कोही हो भनेदेखि त्यो प्रचण्ड नै हो।
आक्रोश कृपया।
नभए यी सब त दाम राखिसकेका छन्। कैयौँचोटि टिका थापेको फोटो पनि तपाईँहरूले नै देखेको, चप्पल लाएर टिका थाप्न गएको पनि, जुत्ता लाएर गएको पनि तपाईँ हामीले देखिसकेको छ।
दाम चढाइसकेको
र ज्ञानेन्द्रले पनि त्यसमा कन्ट्रिब्युसन गरेका छन्।
गणतन्त्र ल्याएको त्यो जुन चाहिँ मेरो घरको या तपाईँहरूको घरको त्यो लाल पूर्जाको फोटो मान्छेको टाँसेको हुन्छ आजकल, त्यो गणतन्त्रको फोटोमा लाल पूर्जामा चाहिँ प्रचण्डजीको फोटो थियो। अहिले त्यो साँची तल बस्दाखेरि चाहिँ काङ्ग्रेस र एमाले थिए, अहिले त्यो फोटो फ्याँकेर गणतन्त्र ल्याउनेमा हामीले हौँ भनिकन बर्मलुट लगाएको काङ्ग्रेस र कम्युनिस्टले हो।
ए
46 सालको आन्दोलनमा पनि गणेशमान सिंहजीको चाक्सीबारीमा भारतीय नेताहरू आएर बोल्नु पर्यो होइन।
चन्द्रशेखरै आउनुभयो।
अब यो 52देखि 62को जनआन्दोलनमा त यही संसदमा उठेको हो नि। त्यो द्वन्द्वका नेताहरू कपालमा जेल राखेर विदेशमा बसेको भनेर अब उतैबाट हतियार तालिम प्राप्त भएको। त्यसपछि संविधान बनेको बेलामा पनि अब विदेशीले जे जे भन्यो, अब अमेरिकाको अहिले दोस्रो पटक आएको राष्ट्रपतिले हामीले सङ्घीयताको लागि डलर दिएको भनेर सम्म भन्यो, ठगेर खायो भनिदियो होइन। यो सबै विदेशीको भरमा हामीले देशलाई अगाडि बढाउनेहरूलाई जिम्मा लगाउनुपर्छ दोष, र नेपाली जनतालाई विश्वास नगर्नेहरूको नेतृत्व भएको हुनाले अहिले यो स्थिति आएको हो।
अब के लाग्छ तपाईँलाई, अब यो वैशाख जेठमै केही हुन्छ भन्ने कुराहरू आइरहेको छ, तपाईँलाई त यस्तो लाग्छ राज संस्था आउँछ त?
राजा भनेको सामन्त वर्गको हो। अब मानव समाजको इतिहास अध्ययन गर्ने हो भने सामन्त वर्ग अब संसारमा छैन। अब पुँजीपति वर्ग र अब यो साम्राज्यवादीहरूको बोलबाला छ अहिले। अनि अहिले राजतन्त्रको कुरा गर्नु केटाकेटीको लुगा जस्तै हो, केटाकेटी बेलाको लुगा।
त्यो मास कसरी आयो त? हजारौँ हजारको भिड थियो मानवजी, तपाईँले पनि न्युज त हेर्नुभयो होला।
नेपोलियन भन्ने मान्छे फ्रान्सको साधारण मान्छे हो, ऊ सेनामा भर्ना हुँदै पछि उसलाई राजा घोषणा गर्यो। त्यो राजा घोषणा गर्दा यति मान्छे जम्मा भयो, अनि नेपोलियनले त्यहाँ नेपोलियनलाई सबैले सुनायो, मान्छे त धेरै जम्मा भयो तपाईँलाई राजा घोषणा गर्दा भनेर भनेपछि नेपोलियनले जवाफ दियो अरे, मलाई यहाँ मृत्युदण्ड दियो भने यसको 2 गुणा हुन्छ भनेर। त्यसकारण मान्छे जम्मा हुनु भनेको अनेक दृष्टिकोणले हुन्छ, त्यसलाई राजनीतिक दृष्टिकोणले व्याख्या गर्न सक्नुपर्छ।
भनेपछि अहिलेको सरकार, विगतको सरकार, तपाईँ त अब सदाबहार प्रतिपक्षी हो, सरकारले जसरी कामहरू गरे जनताहरू खुसी छन्, सन्तुष्ट छन्।
हजुर,
त्यसो भए
यो 27 खर्ब रुपियाँ ऋण बोकाउने अहिलेसम्मका सरकारहरूलाई जनताले टुडीखेलमा ल्याएर प्रश्न गर्नुपर्छ। जनता सबै मिलेर टुडीखेलमा उभ्याउनुपर्छ, 27 खर्ब ऋण के के खाएर सिध्यायो तिमीहरूले भनेर जनतालाई बोकाउने हो। आज करोडौँ मान्छे विदेश पठायो, नेपालमा उजाड बनाउने दाल चामल तरकारी फलफुल पनि विदेशसँग किनेर ल्याउनु, महँगोमा किन्नुपर्ने। अब हाम्रो नदीनाला सबै जल जङ्गल जमिन जल सबै विदेशीलाई दिएको छ। अब इरेडालाई जिएमआरले माथिल्लो कर्णाली बेच्यो, अनि भारतको केन्द्रीय बैङ्कले हामी इरेडालाई लगानी गर्न सक्दैनौँ भनिदियो। अब सर्वोच्च अदालतको फैसला अनुसारै जिएमआर नेपालको के माथिल्लो कर्णाली जिएमआरबाट छुट्याएर नेपालको बनाउनु पर्ने। अब सरकार बोल्दैन। अब इरेडाले आएको भनेर उसले लगानी जुटाएको भनेको थियो जिएमआरले, इरेडालाई त लगानी नदिने भनिसक्यो नि।
तैपनि सरकार बोल्दैन। आफ्नो सम्पत्ति आफ्नो भन्न नसक्ने सरकार छ देशमा। त्यसकारण जनता सचेत हुनु पर्यो, विशेष गरी पढे लेखेका बुद्धिजीवीहरू सचेत हुनुपर्छ। सामान्य सडकमा हिँड्ने मजदुर किसान गरिबहरूलाई हामीले भन्नु छैन, बुझेका मान्छेहरू चाहिँ उठ्नुपर्छ।
माननीयज्यू, अब अलिकति मैले आजको सदनको प्रसङ्ग जोड्न चाहेँ। शिशिर खनालले पनि प्रसङ्ग जोड्नुभयो, सुमना श्रेष्ठले पनि प्रसङ्ग जोड्नुभयो। आज शिशिर खनालको पनि सुनि नै हाल्नुभयो तपाईँले।
हजुर
त्यो कताको जग्गा चाहिँ कता मसान घाटकै जग्गा नेपाली कङ्ग्रेसका नेताले चाहिँ कब्जा गरे, हडपे भन्ने प्रश्न उठ्दाखेरि कङ्ग्रेसहरू रिसाए। एकछिन प्रतिनिधि सभामा बैठकमा अलिकति हङ्गामै जस्तो भयो। यो घटना चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। अब नेपाली कङ्ग्रेसकै सरकारमा हो, नेपालको नदीनाला भारतको साझा हो, अनि सरकारले उद्योग र व्यापार गर्नु हुँदैन, निजीकरणको नाममा केही शोषक वर्ग र विदेशी पुँजीलाई समेत बेचेको। त्यसकारण सबैले संसदमा आफ्नो आफ्नो विचार बोल्न पाउँछ, त्यसमा आक्रोशित हुनु जरुरी छैन। सरकारले राम्रो काम गरेको छ भने संसदमा विरोध गर्नेमा जनताको समर्थन त रहिरहन्छ नि। अब सरकारले नराम्रो काम गरेकोलाई चाहिँ संसदमा उठाउनै पर्छ, जनताले पनि सडकमा उठाउनै पर्छ।
तपाईँ सधैँ सदाबहार प्रतिपक्षी हुनुहुन्छ, कहिलेकाहीँ सरकारमा जाउँ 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 जस्तो लाग्दैन?
अब यस्तो जनताको देशको हित नगर्ने सरकारमा अब जाने सपना पनि देख्नुहुन्न कसैले पनि नेपाली जनताले, होइन।
होइन, तपाईँको कुरा गरेको, तपाईँको पार्टीको कुरा गरेको
अब नेपाली जनताभित्रै म पर्छु होइन, नेपाली जनताले यस्तो देश र जनताको हित नगर्ने विदेशीको गोटीको रूपमा अगाडि बढ्ने त्यो सरकारमा जाने सपना पनि देख्नुहुन्न।
होइन। सरकारमा जान त यहाँ धेरै चाहिँ इच्छा गर्नेहरू पनि छन् नि त। त्यस्तो इच्छा मनमा कहिले पलाएन माननीयज्यू?
देशभक्तहरूमा यो पलाउँदैन, देशद्रोहीहरूमा पलाउनु त स्वाभाविकै हो नि।
फेरि कोही न कोही त जानु पर्यो नि
हस्, त्यही
फेरि
त, सत्ता पनि त चलाउनु पर्यो,
त
भ्याकुम पनि त
कसले चलाउने त त्यो?
देशद्रोहीहरूले चलाइरहेछ अहिले, स्पष्टै छ नि।
भयो कि आफूले
यो सरकार देशद्रोहीहरूले चलाएको हो
नचलाएको भए त देश युवा विदेशमा जानुपर्छ 1 करोड, अनि 12 कक्षा उत्तीर्ण भएका सबै विदेश पढ्न जानुपर्छ, यहाँ घरखेत बेचेर। हाम्रै देशमा यत्रो विश्वविद्यालयहरू 500वटा कलेज त बन्द हुँदैछ विद्यार्थी नभएर।
भनेको सरकारमा भएका जति सबै देशद्रोही हुन् अहिले,
सबै देशद्रोही हो नि त राज्य सत्ता चल्छ।
जसले देशको र जनताको हित गर्दैन उनीहरूलाई देशद्रोही भन्नै पर्छ।
केही गरेका छैन यो सरकारहरू।
अब गरेको भए 27 खर्ब ऋण मैले भर्खरै भने, 1 करोड युवा विदेश अनि 12 कक्षा उत्तीर्ण सबै घरखेत बेचेर विदेश किन पठायो त सरकारले? अहिले विश्वविद्यालय राम्रो बनाउने कि एमआरपी 65 लाख छाप्ने टेन्डर खोल्ने? विश्वविद्यालय राम्रो बनाउने हो, यहीँ पढ भन्ने हो सरकारले। त्यो नगर्नु देशद्रोही हो। ल धन्यवाद।
उसले त देशद्रोहीलाई त कारवाही हुनु पर्यो त, खै के हो, के गर्ने हो?
हस्
जनताले गर्ने हो। अब बहुमत त यिनीहरूले ल्याएको छ नि, जनताकै मत भनेको छ, जनता सचेत हुनु पर्यो। मैले अघि पनि भने
त्यसो भने त जनता नै देशद्रोही भयो नि त तपाईँको नजरमा त।
जनता देशद्रोही हुँदैन, जस जनताको विश्वास लिएर विश्वासघात गर्नेहरू देशद्रोही हुन्छ।
विश्वास त उहाँहरूलाई दिइरहेछ त,
विश्वासघात गर्ने, घात गर्यो त विश्वास दियो, विश्वासलाई घात गर्यो, 27 खर्ब ऋण पुर्यायो, देशद्रोही
तपाईँहरूलाई किन विश्वास गर्दैन त्यही जनताले भन्ने हो क्या?
गर्छन्। तपाईँले गर्नुभएको छ त सबैले गरिहाल्छ नि, किन चिन्ता मान्ने है त?
होइन, पटक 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 चाहिँ नि विश्वासघात गर्नेलाई त कसरी रोज्छ, रोज्या रोजी कसरी गर्छ?
होइन होइन। अब मैले
त्यो हिसाबले हो भने जनता, लोकतन्त्र भनेको जनताको व्यवस्था हो, जनता जनार्दन भनिन्छ, भगवान मान्नेहरूका लागि जनता जनार्दन, नमान्नेहरूका लागि पनि सर्वे सर्वा भनेको निर्णायक भनेको जनता होइन।
हो
तिनै जनताले पटक पटक चाहिने चुनेर यहाँ पठाइरहेका छन्, सरकारको चाबी दिइरहेका छन्, यता संसदको चाहिने त्यो दिइरहेका छन् ठुलो सङ्ख्या भनेपछि अन्त त त्यहीँ जाने भयो नि त त्यो आरोप त तपाईँको भन्ने कुरो हो क्या।
होइन, सामान्य जनतालाई सबै कुरो थाहा छैन। जनता भनेको सेतो कागज जस्तै, माटो जस्तै हो, जुन भाँडो बनाए पनि हुन्छ। अहिले देशद्रोहीहरूले जनतालाई विश्वासघात गर्यो, जनतालाई हामीले कुनै दोष दिनुहुन्न। त्यो सेतो कागजमा हामीले राम्रो चित्र लेख्ने हो। हस्, धन्यवाद।
हस्, thank you.
हस्।
राजाको बेलामा पञ्चायती व्यवस्था, त्यो अवस्थामा म जस्तो एउटा व्यक्तिले संसदीय व्यवस्था विधिको शासनका निम्ति 5.5 वर्ष जेल बसेको छु। गुल्मीदेखि पाल्पादेखि भद्रगोल जेलदेखि सेन्ट्रल जेलसम्म पिटाइ त कति खाइयो कति खाइयो। 73 दिनसम्म ठेडुकामा खुट्टा चाहिँ काठको ठेडुकामा राखेर भुइँमा पल्टिएर पनि बसिएको छ। यसरी हामी लडेर यो व्यवस्था अहिलेका नेताहरू प्रचण्डजी होस्, केपी ओलीजी होस् वा शेरबहादुरजीको जिम्मामा हामीले लगायौँ। कन्टिन्युस धेरै वर्ष उहाँहरूको नै पालै पालो देशको शासन गर्नुभएको छ। शासन गर्दा उहाँहरूले के बुझ्नु पर्थ्यो भने जसरी हामीलाई सत्ताको मोह छ, आफ्ना मान्छे मन्त्री बनाउने मोह छ, जसरी एम्बेसडरहरू बनाउने मोह छ, जसरी विभिन्न ठाउँमा नियुक्ति गर्ने मोह थियो, त्यसअनुसार राज्यको जिम्मेवारी लिएका व्यक्तिहरूले यो देशका युवा, जनता, पत्रकार, कर्मचारी तिनीहरूको पनि इच्छा के छ भनेर बुझ्नु पर्थ्यो, तिनीहरूको चाहना के छ भनेर बुझ्नु पर्थ्यो, तिनीहरूको भावना के भन्छ भनेर बुझ्नु पर्थ्यो। समष्टिगत रूपमा मुलुकलाई हेर्न सक्नु पर्थ्यो। पार्टीभित्र पनि ग्रुप हेर्ने, ग्रुपभित्र पनि कमजोर व्यक्ति खोज्ने। यसले गर्दा देशमा चाहिने असन्तुष्टि बढेको हो, यसलाई मैले महसुस गरेको छु। तर जहाँसम्म महाराजधिराज सरकार पूर्वको आह्वानमा अब मलाई सहयोग गर्नु पर्यो भन्ने हो। अब मैले लडेर ल्याएको व्यवस्थामा राजाको उचित व्यवस्था गरेको छ, पूर्व राजाको। नेपालमा गणतन्त्र हामीले मात्रै ल्याएको होइन। ज्ञानेन्द्रजी जो पूर्व महाराज राजा हुनुहुन्छ, उहाँको पनि ठुलो योगदान छ। अहिले जसरी सहयोग माग्नुभयो त्यति बेला म बाहिर जाँदिनँ भनेर राजदण्ड श्रीपेच नबुझाएको भए केही हिंसा हुन्थ्यो, तर कम्प्रोमाइज हुन्थ्यो। स्वतः उहाँले आफै छोडेर आफै गाडी चढाएर निस्कनु भएको हो। त्यो नेपालको इतिहासमा मात्रै होइन, विश्वको इतिहासमा यो नौलो कुरा हो, घटना।
एउटा मात्र घटना हो यो।
यसलाई हामीले अत्यन्तै पोजिटिभ रूपले लिनुपर्छ। अब संविधान बनिसक्यो, अब अवस्था परिवर्तनको निम्ति व्यवस्था परिवर्तन भनेर नारा लायो। अब म अहिलेसम्म त जेल बसेँ यो व्यवस्था ल्याउन। राजाका नजिकका पार्टी भएका साथीहरू पनि संसदमा हुनुहुन्छ, मन्त्री बन्नुभएको छ, उहाँहरूकोले पनि सिग्नेचर गर्नुभएको छ संविधान निर्माणका निम्ति। अब उहाँहरूले गर्न खोजेको व्यवस्था परिवर्तन अवस्था परिवर्तनको निम्ति भन्ने नारामा हामी फेरि जेल जान पर्ने हो कि? हामीले जसरी सम्मान गऱ्यौँ संविधानमा, उहाँहरूले पनि सम्मान गर्ने हो, यो प्रश्न उठ्छ। के छ यसको बारेमा व्याख्या गर्न पर्यो। यो अहिले जे भइरहेछ मैले तपाईँलाई यो असन्तुष्टिको, हामी सरकारमा बस्ने मान्छेहरू दूरदर्शी हुन नसकेको, समेट्न नसकेको, जनताका मुद्दाहरूलाई लिन नसकेको हो। यसमा जसलेसुकै जतिसुकै कुरा गरे पनि होइन हो। त्यसकारण यो असन्तुष्टिको कुरा हो। अब हेर्दै जाउँ,
के छ लक्षण चाहिँ के देख्नुभयो? जुन किसिमको भिड त्यो जुन उपस्थित थियो त्यो वास्तवमा चाहिँ अलिकति डर लाग्दै खालको भिड हो?
यस्तो यस्तो कुरा हुन्छ कि बहुदलीय व्यवस्था ल्याउनका निम्ति, गणतन्त्र ल्याउनका निम्ति हजारौँ मान्छेहरूले बलिदान दिएका छन्। यदि नेपालमा राजतन्त्रलाई फर्काउने हो, संविधान राजतन्त्र हो कि सक्रिय राजतन्त्र हो कि, भिडले मात्रै हुँदैन। यसको निम्ति डिटर्मिन हुनपर्छ कि अब म लड्छु, म लाठी खान तयार छु, म गोली खान तयार छु भन्ने डिटर्मिन हुनपर्छ कि कुनै पनि परिवर्तनका निम्ति होइन। फुलबालाले मात्रै परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँबाटै सुरु गरौँ न। तपाईँ र सभामुखको चाहिँ के ग्रहदशा केही नमिल्या हो, त्यो केही गरी मिलाउनु पर्ने देखियो के? यो फेरि एकचोटि होइन, पटक पटक यस्तो भइरहेछ।
यहाँलाई त पूजा गरौँला, don't worry. होइन, यस्तै छ। नयाँ आवाजहरूलाई, नयाँ अभ्यास गर्न खोज्नेहरूलाई यो स्वाभाविक हो होइन। भन्छ नि चारवटा स्टेज छ, अहिले थर्काउने स्टेजमा हुनुहुन्छ, पछि गएर स्वीकार्यको स्टेजमा जानुहुन्छ, त्यही नै हुन्छ। त्यसलाई यति धेरै सिरियसली नलिउँ।
डाक्टर स्वर्णिमले भने जस्तै चारवटा स्टेज होइन। अनि नै त्यो बेला दादागिरी नै भन्नुभयो, आज फेरि तपाईँहरूको पर्यो एक हिसाबले। अनि यो चाहिँ परिरहन्छ जस्तो छ, यो रमाइलो फेरि संसदको रमाइलो नि होला फेरि।
अब थाहा छैन, अब त्यो त त्यो ममा भन्दा पनि बढी उहाँकोमै हुन्छ होला, किनभने अरू सांसदहरूले जसरी मैले पनि त्यति नै समय लिएर आफ्नो विचार राखेर म मेरो प्रस्ताव लिन्न यो कारणले लिन्न, फिर्ता लिन्न भनेर भनेको हो।
फिर्ता लिन्न।
त्यो उहाँले मलाई कम्प्लिट गर्न दिनु भएन। तर यो एउटा सांसदको समस्या होइन, यो कस्तो हो भन्दाखेरि 40 लाखभन्दा बढी सहकारी बचतकर्ताहरूको कुरा हो। उहाँहरूले सहकारीहरूले रियल स्टेट ब्रोकरको रूपमा अहिले काम गरिरहेछ, कम मूल्यमा लिलामी गरिरहेछन् होइन। एउटाको त उदाहरणै दियो, 14.5 करोडमा दिन आएकोमा नलिकन 12 करोडमा लिलामी गर्यो भनेर होइन। त्यसपछि उहाँहरूले फेरि होइन, उहाँले दुईचोटि आन्दोलन गरेर एकतालि आमरण अनसन गरेर त्यो तोड्यो, त्यसपछि दोस्रोचोटि पनि आन्दोलन गरेपछि फेरि सहमति गर्यो। अब फेरि यो अध्यादेश आइसकेपछि यो भएन भनेर फेरि चैत्र कति 17 गते फेरि अर्को आन्दोलनको घोषणा गरिरहेछन्। यो भनेको त सरकारले सुन्नु पर्यो नि होइन, आवाज सरकारले सुन्नु पर्यो, सदनले फेसिलिटेट गरिदिनु पर्यो, सभामुखले सुनाइदिनु पर्यो सरकारलाई, किनभने सांसदको काम त सरकारलाई जवाफदेही बनाउने पनि हो।
पर्यो पर्यो।
जनता खुसी छैनन् भन्ने कुरा त मैले यता नसुनाए जनतालाई त भित्र आउन दिन्न, बार लगाइरहेको हुन्छ होइन, भनेपछि कसले सुनाउने त, यो समस्या छ।
अब अर्को कुरो, यो सरकार कसरी बन्यो भने दुई तिनवटा कुरा छ कि एउटा चाहिँ स्थायित्वका लागि, अब संविधान संशोधन भनेको छ त्यो पनि स्थायित्वसँगै जोडिन्छ। अर्को भनेको सुशासनका लागि सेवा प्रवाहमा तीव्रता दिनु पर्यो, असन्तुष्टि छ, मान्छेहरूमा आक्रोश छ भन्ने कुराहरू भनेर अब चाहिँ ठुला दुई दल त्यसरी मिले, कङ्ग्रेस र एमाले होइन, त्यसरी चाहिँ बनेको छ। यो सरकारमा गणपूरक सङ्ख्या घरि गणपूरक सङ्ख्याको समस्या देखा पर्छ, घरि मन्त्री आइदिनुहुन्न र बैठक स्थगित गर्नुपर्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरू त नयाँ हुनुहुन्छ।
यो एकदम अचम्मको कुरा छ होइन। अर्कोचोटि पनि गणपूरक सङ्ख्या पुग्दैन, हामी नियमापति गरौँ भनेको थियो होइन, यताउतै हुन्छन्, घन्टी बजेपछि आउँछन्, तपाईँहरूले 3 मिनट बर्बाद गरिदिनुहुन्छ भनेर यो सचेतकहरूको कुराकानीमा भएछ होइन। तर यो खास चाहिँ के हो भन्दाखेरि एउटा सांसदले आफ्नो विषयवस्तु प्रस्तुत गर्दै गर्दाखेरि त्यो तर्कले म कन्भिन्स हुन्छु कि हुँदैन, त्यो तर्क मैले मिस गरेको छ कि छैन भन्ने सुन्ने हो नि त होइन। आएर हाजिर मात्रै गरेर गएर त भएन होइन, त्यो गर्नु त्यो ढ्यापढ्याप मात्रै गर्नको लागि त हामी सांसद भएको होइन।
होइन।
त्यसैले पहिलो त यसमा समस्या छ। दोस्रो यो व्हिप I think जारी गरेको छ होइन। अब अर्को 15 मिनटपछि अर्को बैठक चलाउने रे, अनि त्यो बैठकमा यो सबै विधेयकहरूमा चाहिँ नि सैद्धान्तिक छलफल गर्ने रे, जबकि तपाईँहरूले नै रिपोर्ट गर्नुभएको हो होइन। यसको अध्यादेशको बारेमा चाहिँ नि कसैले केही पनि कुरा बाहिर नबोल भनेर व्हिप जारी गरेको छ, निर्देशन दिएको छ। भनेपछि यो सैद्धान्तिक छलफल त देखावटी मात्रै भयो। त्यसपछि 72 घन्टाको यो क्लक सुरु हुन्छ। त्यो क्लक सुरु भइसकेपछि त तपाईँले 5वटा यति धेरैवटा विधेयकहरूमा अध्यादेश मार्फत र अहिले प्रतिस्थापन विधेयकमा यो ह्युमेनली पोसिबल छैन नि होइन। अनि यो यसरी मिलेन, यसरी राम्ररी कानुन बन्दैन भन्यो भने जहिले पनि एउटा एकदम मिठासपूर्ण तपाईँहरू जस्तो के भन्छ मेहनती मान्छेहरू ब्ला ब्ला भनेर कुरा भनिदिनुहुन्छ होइन। तर त्यो कस्तो भन्दाखेरि तपाईँहरूले काम गरेन भन्दा अहिले आएको सुशासन सम्बन्धीको 7 दिनभित्र निर्णय गर्नुपर्ने होइन। भनेपछि यो अध्यादेश जारी भएको कति दिन भयो अब? भनेपछि नेपाल गभर्मेन्टको म्याक्सिमम इफिसियन्सी यही हो त, यही हो त, यसबाट हामी खुसी हुनुपर्ने, यो त गफ भयो नि होइन।
त्यही भने
भनेपछि अहिले अब सैद्धान्तिक छलफल हुन्छ। म सोचिरहेको छु क्या यो अध्यादेशमा विरोधको सूचना, अस्वीकारको सूचना राख्यो, विरोधको प्रस्ताव राख्यो। पहिला अध्यादेशकोमा विरोधको सूचना राख्दाखेरि प्रतिस्थापन विधेयकमा चेन्ज गरेर ल्याउँछु भनेको केही चेन्ज गरेर ल्याएन। भनेपछि त सबै एकदमै देखावटी रहेछ होइन। अनि यस्तो गरी देखावटी रूपमा जो काम गर्छु भन्ने सांसदहरू आछन् उसलाई थकाउने हिसाबले अथवा उसलाई गलाउने हिसाबले, उसलाई होच्याउने हिसाबले जुन काम गरिन्छ त्यसबाट त जनताले चाहिँ खास के बुझ्ने त? जनताले खास सिरियसली के बुझ्ने क्या? मैले मेरो मतको मलाई सेवा गर्नुपर्ने राज्यले सिरियसली लिएको छ कि छैन भन्ने प्रश्न आउँछ नि। सो यो चाहिँ नि खास ठुलो गहन रूपमा सोच्नुपर्ने विषय हो।
यो गणपूरककै सवालमा यद्यपि दुई तिहाईको सरकार हो, सरकारले पुर्याउनु पर्ने हो, त्यहाँ आफूले ल्याएका बिजनेसहरू पारित गराउने त्यो दायित्व सरकारको। तर कतिपय अवस्थामा आरोप के पनि लाग्छ भने प्रतिपक्षका सांसदहरू पहिला सल्लाह गरेर बाहिर निस्किने अनि गणपूरक सङ्ख्या चाहिँ ठक्क गन्ने त्यो गर्छन् भनेर पनि भन्ने गरेका छ। फेरि संसदलाई सफल तुल्याउने दायित्व त यहाँहरूको पनि हो। फेरि सरकारले आफ्ना कामहरू सरकारबाटै मन्त्री परिषदबाट ल्याइहाल्छ।
संसदलाई अझ प्रभावकारी बनाउन त यहाँहरूको पनि भूमिका हो। तपाईँहरू चाहिँ कहिलेकाहीँ ठ्याक्क बाहिर गएर सङ्ख्या कम पुर्याउने अनि गर्ने काम त तपाईँहरूले नि गर्नु भएन नि भन्ने
यस्तो के सरकार सत्ता पक्षको सदन प्रतिपक्षको भनेर स्वर्गीय दमननाथ ढुङ्गालले भन्नुभएको थियो होइन।
त्यो हाम्रै परिभाषा हो फेरि। हो,
प्रधानमन्त्रीज्यूले यसलाई के गरेर व्याख्या गर्नुभयो त्यो उहाँको सम्बोधनमा तपाईँले सुन्न सक्नुहुन्छ। सभामुखज्यूले एउटा सांसदलाई कसरी व्यवहार गर्नुहुन्छ, आकस्मिक समय लिन जाँदा कसरी व्यवहार गर्नुहुन्छ, यो यहाँहरूले यो त सर्वविदित छ होइन। सांसद सदनलाई भाइब्रेन्ट बनाऊ, त्यो भाइब्रेन्ट बनाऊ भनेको जनताको विभिन्न समस्याहरूलाई राखौँ, त्यो समस्याको उत्तर मागौँ होइन। हिजो पनि प्रश्न त सोधेको हो, चारैवटा शिक्षा सम्बन्धी प्रश्न सोधेकै हो, तर त्यसको उत्तर त कहिले आउँदैन होइन। भनेपछि यो मेहनत गर्छु भन्दाखेरि पनि सदन भाइब्रेन्ट बनाउँछु, जनताको समस्या म राख्छु र जनता सरकारलाई जवाफदेही बनाउँछु भन्दाखेरि जब त्यसको कप्तान प्रधानमन्त्रीज्यूले नै यो सदन प्रतिपक्ष गयो भने सदनको सांसद कहाँ जाने त भनेर त्यस्तो ओझ सदनको घटाइदिनुहुन्छ, अपहेलना गर्नुहुन्छ भने यसबाट निकास आउँछ र भन्ने क्वेसन चाहिँ नि धेरैजनालाई लागेको छ।
यो त सरकार नि सरकारकै भयो, सदन नि सरकारकै भयो होइन?
त्यस्तै रूपमा प्रस्तुत भइरहेछ त, किनभने मन्त्रीहरू समयमा आइदिनुहुन्न, सांसद सत्तापक्षका सांसदज्यूहरू छलफलमा बसिदिनुहुन्न। यसलाई कसरी परिष्कृत, यो सरकारको मात्रै प्रतिपक्षको मात्रै भन्दा पनि हरेक सांसदले त यो विधेयकलाई म राम्ररी गर्छु, यसलाई राम्रो गर्छु, जनताको पर्सपेक्टिभ ल्याउँछु भन्ने हो नि त होइन। त्यो स्पेसै नदिने हो भने त गाह्रो भयो नि त
सांसद त जनताको जतापट्टिको भयो नि, उत्तरदायित्व जवाफदेहिता त त्यतैको छ, त्यो बुझिएन।
जनताको। यो गाह्रो छ हजुर। अहिलेको जुन तरिकाको दुई तिहाईको आडम्बमा दुईटा दल चल्या छ, सरकार चल्या छ, यो डेन्जरस छ, यो साँच्चै डेन्जरस छ।
राजावादीहरूलाई लिएर बडो चर्चा चुलिएको छ, खास गरेर अस्तिको स्वागत सभालाई लिएर जुन किसिमको त्रास फैलिएको छ, रासोपा चाहिँ त्यसबाट कतिको प्रभावित भएको छ?
हाम्रो दस्तावेजहरूमा एकदम क्लियर छ हाम्रो लाइन के हो भन्नु। तर यो आज मैले रोस्टमबाट पनि बोलेको हो, जनताको आक्रोश सडकमा छ, यो आक्रोशलाई सम्बोधन गर्नुपर्छ भनेर मजाले प्रखर वक्ताले विभिन्न भाषा विभिन्न अङ्ग्रेजीका फ्यालेसिजहरू प्रयोग गरेर चाहिँ नि बोल्नुहुन्छ होइन। तर यही आक्रोश त 79 सालमा जनताले ब्यालेट बक्सबाट दिएको थियो नि होइन। हामी हौँ, तपाईँहरूले मलाई त पहिला चिन्नु हुँदैन थियो, म सदनमा आएँ किनभने जनताले ल जाऊ, म यस्तो रिसमा छु, गएर गर, मेरो आवाज बोल भनेर पठाएको हो। त्यो आवाजलाई जुन तरिकाले अवहेलना यहाँ गरिएको छ होइन, यही व्यवस्थाभित्र बसेर म जनताको आवाज बोल्छु, यसमा तपाईँहरूलाई च्यालेन्ज गर्छु, तपाईँहरूसँग सहकार्य गर्छु, तर कानुन राम्रो बनाऊ, इम्प्लिमेन्टेसन राम्रो बनाऊ भनेर गरेको हो नि त। जुन तरिकाले रासोपालाई निस्तेज गर्न पुरा राज्य संयन्त्र परेको छ, त्यसको आक्रोश त विभिन्न तरिकाले होइन, जनताको आक्रोश छ, रासोपाबाट हुँदैन भने अर्को, अर्कोबाट हुँदैन भने अर्को, डिफ्रेन्टमा गइहाल्छ के त्यो। अनि त्यसलाई पनि नबुझ्ने सांसदहरू चाहिँ देखेर मलाई अचम्म लाग्छ, पार्टीहरू देखेर मलाई अचम्म लाग्छ। जनताको रिस यस्तो चरम सीमामा छ। म वीरगन्जदेखि काठमाडौँमा आउँदै गर्दाखेरि त्यो यात्रा गर्दै गर्दाखेरि जनतासँगको त्यो आक्रोश, यो तपाईँहरूको माइक्रोफोन, तपाईँहरूको यो पोडियम जस्तै छुन मिल्ने खालको छ के। त्यो आक्रोशलाई यस्तो इजिली एउटा कम्पार्टमेन्टलाइज गरिदिएर, एउटा यो उखान टुक्काको भरमा गरेर त अनि आक्रोश कहाँ जान्छ? मैले पहिला पनि भनेको थिएँ, यो मिटर ब्याज पीडित र सहकारी बचतकर्ताहरूको सँग कुरा गर्दाखेरि मलाई दुइटा भनेको थिएँ, दिदी के हामीसँग आँसु छ कि हामीसँग रगत छ, हाम्रो आँसुले सरकारलाई केही भएन भनेर उहाँहरूले यही भन्नुभयो के। मैले यसलाई यो कुरा मैले सदनमा पनि भनेँ, तर त्यही कुरा आज सहकारी विधेयकमा छलफल गर्दै गर्दाखेरि कुन तरिकाले सत्तापक्षको सांसदहरू क्या खुसी भएर डपडप्याउँदै हुन्न भन्नेमा लाइनमा जानुभयो, उहाँले सुन्नु भएन के म के भनिरहेको छु। एकदम स्लो भयो गभर्मेन्टको रेस्पोन्स।
त्यसो भए अबको चाहिँ नि यो अवस्था चाहिँ संसदबाट चाहिँ नारायण हेटीतर्फ चाहिँ रूपान्तरण हुन्छ, त्यो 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 लाइन हो तपाईँहरू?
यो यस्तो होइन, यो कुन दिशामा जान्छ भनेर एक्चुली हामी सबैले यो एउटा दिशा अर्को दिशा भन्दा पनि यो आक्रोश कुन रूपमा लाइक विस्फोट हुन्छ भनेर चाहिँ नि हामीले सोच्नुपर्ने हो। It can go anywhere where. त्यो लेभलको आक्रोश र जुन लेभलको जनताको आवाज राख्दाखेरि खिसीट्युरी गरिन्छ, उडाइन्छ, होइन? अहिले मैले बोल्दै गर्दाखेरि पनि केही सांसदहरूले के बोलिरहेको भनेर बोल्न थालिसकेको थिएँ, त्यो सुन्दै सुनिरहेको छैन के। मैले मेरो लागि त बोलिरहेको छैन नि, होइन? जनताको आवाज बोलिरहेको नि
होइन, खास गरेर राजाप्रति नै तपाईँको धारणा चाहिँ के छ स्पष्ट भन्नुहोस्।
होइन। पार्टीको दस्तावेज अनुरूप त्यो हो पार्टीको लाइन, एकदम क्लियर छ। यसमा चाहिँ नि मैले सबै सम्पूर्णलाई राष्ट्र भेलामा जुन सभापतिज्यूले प्रस्तुत गर्नुभएको थियो, हाम्रो जलेश्वरको प्रस्तावना छ, त्यसको 10 पेजको व्याख्या छ, त्यो नै पार्टीको आधिकारिक लाइन हो।
तर अब गणतन्त्रले धानेन, अब चाहिँ नि फेरि राज संस्था सहितको लोकतन्त्र खोजिरहेछ भन्ने कुरा आइरहेछ कि।
पात्र, म पात्रमा जान्छु र म नियतमा जान्छु, होइन? तपाईँको जुनसुकै व्यवस्थामा पनि यही पात्रहरू, यही नियतका पात्रहरू आउने हो भने चेन्ज त केही हुँदैन नि, होइन र? हामीलाई चाहिएको परिवर्तन हो। मेरो प्राथमिकता मेरो युवाहरूको लागि देशमा बस्ने बसी खाने वातावरण बनाउने हो। त्यसको लागि हामीले राइट क्वेसन, राइट प्रश्न सोध्नुपर्छ। यही पात्रहरू रिपिट हुने हो भने कुनै पनि व्यवस्थाले रिजल्ट दिँदैन।
अन्तिम एउटा प्रश्न, तपाईँहरूले मिसन 84 भन्नुहुन्छ, मिसन 84 त टाढाको कुरा हो, 84सम्म हामी पुग्छौँ कि पुग्दैनौँ त्यति भन्नुहोस्।
अब यो त पटक पटक सदन विघटन गर्नुभएको मान्छेलाई सोद्धा बेटर होला, होइन? र मैले फेरि रिपिट गरेँ, जनताको आक्रोशको चरम सीमा छ, यो जुनसुकै दिशा पनि जान सक्छ भनेर मेरो व्यक्तिगत विश्लेषण हो। जनताको समस्यालाई सम्बोधनै गरिदिँदैनन्, सम्बोधनै गरिदिँदैनन्, त्यही खिचेट्युरी गरिदिन्छ, सक्यो, होइन? अनि यसले त एउटा रूप लिन्छ,
बङ्गलादेशको हाल त हो नि।
नहोस् नहोस् भन्ने हो। त्यो समय त्यही नहोस् भनेर म हरेक दिन चिच्याउँछु यो सदनमा। त्यो समय गुमाउन नेपालले सक्दैन के, साँच्चै समय छैन।
आज शून्य समयमा बोल्ने क्रममा मलाई स्थानीय मेरो निर्वाचन क्षेत्र काठमाडौँ 6 को तारकेश्वर नगरपालिकामा केही स्थानीय नेता, केही केन्द्रीय नेताहरूले, नेपाली कङ्ग्रेसका केन्द्रीय नेताहरूले सार्वजनिक सरकारी जग्गा आफ्नो कब्जामा राखेको भनेर लामो समयदेखि लगातार संसदमा उठाइदिन, यो सार्वजनिक पत्र पत्रिकामा आइसकेको विषय पनि उठाइदिन भनेर एकदमै धेरै दबाब आएपछि मैले त्यो विषय राख्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका तर्फबाट सार्वजनिक रूपमा प्रश्न उठिसकेको विषय सदनमा उठाउँदा पनि त्यसमा नियमपतिको प्रयास भयो र पछि माननीय सुमना श्रेष्ठले त्यही विषयमा थप उठाउँदै खोज्दाखेरि नेपाली काङ्ग्रेसका अन्य मान्यज्यूहरू पनि उठेर त्यहाँ विरोध जनाउने प्रयास गर्नुभयो। कुनै व्यक्तिको नाम किटान नगरिकन राखेको विषयमा पनि हाम्रो पार्टीको नाम नै उल्लेख गर्न पाइँदैन संसदभित्र भन्ने ढङ्गले आज जसरी नेपाली काङ्ग्रेस प्रस्तुत भयो त्यसले लगातार सङ्ख्याको बलमा सानो दलहरूलाई जबरजस्ती थर्काउने, धम्क्याउने एक किसिमको अत्यन्त निन्दनीय प्रयास आज संसदमा देखिएको छ। मूल रूपमा हामीले जे विषय उठाएका छौँ त्यो विषयमा कुनै व्यक्तिको मानमर्दन नहुने गरेर सम्मानजनक ढङ्गले स्थानीय रूपमा उठेका, सार्वजनिक रूपमा प्रश्न उठेका, पत्र पत्रिकामा आइसकेका विषयहरूलाई सदनमा उठाउन पाउनु सार्वभौम एउटा सांसदको अधिकारको विषय पनि रह्यो। त्यस्तो विषयमा पनि आज जुन ढङ्गले सत्तापक्ष प्रस्तुत भयो त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ र त्यसका बावजुद पनि कुनै प्रमाणहरू चाहियो भने उहाँहरू जस्तो हामी खाली कागज लिएर प्रमाण छ भनिराखेका छैनौँ। मिडियामा आएकै विषयहरू र किता नम्बरसहित उल्लेख गरेर बोलेको विषयमा पनि जुन ढङ्गको विरोध देखिएको छ त्यो ढङ्ग नेपाली काङ्ग्रेसलाई सुहाएन। एकदम लोकतन्त्रको दुहाई दिने पार्टीले यसरी जबरजस्ती प्रतिपक्षी दलहरूलाई जुन ढङ्गले पेल्ने आजको प्रयास देखिएको छ त्यो अत्यन्त लोकतन्त्र विरोधी चरित्र आज संसदभित्र देखियो। शून्य समयमा आम जनताको चासोको विषयमा, निर्वाचन क्षेत्रका विषयमा उठाउने विषय चाहिँ सामान्य हामीले प्र्याक्टिसमा देखिराखेका थियौँ। अन्य सांसदहरूले पनि यही विषयमा बोलिसक्नु भएको थियो, तैपनि यो अहिलेको जुन ढङ्गले यसरी आयो, विरोध गरियो, नियमवतीको प्रयास गरियो, त्यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण रह्यो। हालाकि सभामुखज्यूले नियमवती आज सस्टेन गर्नु भएन र हाम्रा कुराहरू राख्ने मौका चाहिँ हामीले पायौँ।
तर मानिलियो सभामुखले त तपाईँहरूलाई एक हिसाबले भन्यो भने बिचको बाटोमा उहाँले जे होस् सत्ता पक्षले जुन किसिमले पेल्न खोज्यो भनेर भन्नुभयो त्यो पेल्न चाहिँ दिनु भएन सभामुखले।
हजुर,
तर तपाईँहरूले पनि कम्तीमा संसदमा आइसकेपछि हामीसँग किता नम्बर छ, प्रमाण छ, सब छ भनिसकेपछि व्यक्तिको नाम पनि तोकेर यो हो यसरी खाएको छ भनेर सप्रमाण प्रस्तुत भएको भए भइहाल्थ्यो, धेरै समय पनि लिँदैन थियो त्यसले। जस्तो समयको परिधिको जुन कुरा त्यो सीमितताको कुरो तपाईँहरूले गर्नुहोला, तर त्यसका लागि धेरै समय नै लाग्दैन। यो मान्छे हो मात्र भन्दै भए भइहाल्थ्यो नि प्रमाणसहित।
त्यो व्यक्तिको बारे किन किटान? सामान्यतया हामी व्यक्तिलाई भन्दा पनि परिस्थितिजन्य किटानको जुन एउटा मान्यतामा हामी हिँडिराखेका हुन्छौँ। एउटा व्यक्तिलाई किन मुछिहाल्ने, किनभने त्यो इन्भेस्टिगेट गर्ने, अनुसन्धान गर्ने त अनुसन्धान गर्ने अधिकारीहरू छ, सरकार छ, सांसदको काम त यस्तो भइराखेको छ, यो किता नम्बरमा समस्या छ भनेर उठाइसकेपछि त्यसको तथ्य पत्ता लगाउने काम त सरकार हो, सांसदले त हामीले विषय उठाइदिने विषय हो। त्यसका हामीसँग आएका आधारहरू हेरेर उठाउन पर्ने गम्भीर गम्भीर विषय रहेछन् भन्ने उठाउने हो नि त। त्यसमा कुनै व्यक्तिलाई इङ्गित नगर्नु भनेको हाम्रो प्रतिनिधि सभाको नियमावलीले पनि कुनै व्यक्तिलाई इङ्गित नगर्नु नै भन्छ। त्यो अर्थमा हामीले त्यसलाई जुन सम्मानजनक ढङ्गले उठाउनुपर्छ भनेर त्यसरी हामीले व्यक्तिलाई
उहाँलाई सिङ्गो पार्टीलाई नै आरोपित गर्नुभयो भन्ने उहाँहरूको त्यो आशय देखियो।
अनि त्यहाँ उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसले कब्जा गरेको छैन भन्नुभयो, हामीले पनि नेपाली काङ्ग्रेसले गरेको छ भनेनौँ, हामीले नेपाली काङ्ग्रेसका एक नेता भन्यौँ, कुनै एउटा नेताले त्यस्तो गरेको छ भनेर भन्यौँ। त्यहाँ किता नम्बरै तोकेर बोलिसकेपछि अब सरकारले यसलाई कसरी अगाडि बढाउँछ, उहाँहरूलाई प्रमाण चाहियो भने हामी दिन तयार छौँ।